नेपाली फुटबल लामो समयदेखि स्तरीय घरेलु प्रतियोगिताको अभावमा छ। अखिल नेपाल फुटबल संघ एन्फाको असक्षमताका कारण खेलाडीहरू पछिल्लो 2.5 वर्ष यतादेखि शहीद स्मारक ए डिभिजन लिग खेल्न नपाइरहेका हुन्। देशको शीर्ष श्रेणीको फुटबल लिग खेल्न नपाएपछि धेरै खेलाडी विदेशिएका छन्। यस्तै कयौं खेलाडी फुटबलको विकल्प खोजिरहेका छन्। यही अन्यलका बीच एन्फाले नेपालमा फेरि घरेलु फुटबलको क्रेज फर्काउन नेशनल लिग नामको प्रतियोगिता आयोजना गर्दैछ। यसैबीच आजको यस भिडियोमा आसन्न संस्करणको नेशनल लिगका विशेषताबारे संक्षिप्त चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert since 2006.
तेस्रो पटक आयोजना हुन लागेको नेशनल लिग यही 30 पुसदेखि सुरु हुँदैछ। प्रतियोगितामा 17 क्लबले प्रतिस्पर्धा गर्नेछन्। लिगमा ए डिभिजनका 13 र एन्फा प्रेसिडेन्ट लिगका उत्कृष्ट 4 टिम सहभागी हुन लागेका हुन्। यसपालि नेशनल लिगमा Church Boys United, Machhindra Club, Nepal Police Club, Jawalakhel Youth Club, New Road team अर्थात् NRT, Saat Dobato Youth Club, Tribhuvan Army Club, Manang Marsyangdi, Sankata, Friends, APF, Planning Boys, Shri Bhagwati Club, Lali Guras Yuva Club, Chitlang FC, Navjanjagriti Club र काँक्रे बिहार स्पोर्ट्स क्लबलाई देख्न पाइनेछ। नेशनल लिगमा पहिलोपल्ट 17 क्लब बीच प्रतिस्पर्धा हुने भएको हो। यसअघि 2068 र 2071 सालमा पनि नेशनल लिगको आयोजना गरिएको थियो, जहाँ 10-10 क्लबले भाग लिएका थिए। यसपालि नेशनल लिगमा विदेशी खेलाडीलाई पनि देख्न पाइनेछ। यो प्रतियोगिता खेल्न प्रत्येक टोलीले 3 जनासम्म विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछन्। यस्तै तेस्रो संस्करणको नेशनल लिग खेल्न विदेशमा रहेका नेपाली खेलाडी पनि स्वदेश फर्किने तयारीमा छन्। लामो समयदेखि अस्ट्रेलियामा बस्दै आएका मिडफिल्डर जगजित श्रेष्ठले नेशनल लिग खेल्ने पक्का भएको छ। विदेश भाँसिएका अरू नेपाली फुटबलर पनि नेशनल लिग खेल्न इच्छुक देखिएका छन्। यसपालि नेशनल लिगको च्याम्पियन टिमले ट्रफी सहित 50 लाख रुपैयाँ नगद पुरस्कार पाउनेछ। यस्तै उपविजेता टोलीले नगद 25 लाख र तेस्रो हुने टिमले 15 लाख रुपैयाँ हात पार्नेछन्। एन्फाका अनुसार फेयर प्ले टिमले 1 लाख रुपैयाँ पाउनेछ। यस्तै सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक स्कोरर र सर्वोत्कृष्ट गोलकिपरले 1-1 लाख रुपैयाँ प्राप्त गर्नेछन्। लिगको खेल 3 मैदानमा हुने एन्फाले जनाएको छ। यसपालि नेशनल लिगको म्याच त्रिपुरेश्वर स्थित दशरथ रङ्गशाला, च्यासलको च्यासल रङ्गशाला र सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा हुनेछन्। आगामी दिनमा पनि यस्तै सामग्रीका लागि कृपया फरकधार.कमको युट्युब च्यानललाई सब्सक्राइब तथा फेसबुक पेजलाई लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।